हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको लागि नेपाल राष्ट्र बैंकको एकीकृत निर्देशनसँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 32 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै फलदायक हुनेछ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हृदयदेखि नै धेरै धेरै अनुरोध गर्दछु। र साथीहरू, यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, इजाजत पत्र प्राप्त संस्थाले कर्जा प्रवाहका क्रममा धितो मूल्याङ्कन गर्नका लागि तयार गरेको सूचीमा रहेका धितो मूल्याङ्कनकर्तालाई कर्जा सापटी वा गैर कोषमा आधारित सुविधा प्रदान गर्ने सम्बन्धी कस्तो व्यवस्था रहेको छ? इजाजत पत्र प्राप्त संस्थाले कर्जा प्रवाहका क्रममा धितो मूल्याङ्कन गर्नका लागि तयार पारेको सूचीमा रहेका धितो मूल्याङ्कनकर्तालाई कर्जा सापटी वा गैर कोषमा आधारित सुविधा प्रदान गर्ने सम्बन्धी कस्तो व्यवस्था रहेको छ? र यसको सही जवाफ हो साथीहरू, कर्जा सापटी वा गैर कोषमा आधारित सुविधा प्रदान गर्न पाइने छैन। कर्जा सापटी वा गैर कोषमा आधारित सुविधा प्रदान गर्न पाइने छैन। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरू, बैंक वा वित्तीय संस्थाको सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव वा सो संस्थाको व्यवस्थापन तथा लेखा सम्बन्धी कार्यमा प्रत्यक्ष रूपले संलग्न व्यक्ति सो पदबाट अवकाश प्राप्त गरेको मितिले कति अवधिसम्म सो संस्थाको वा त्यस्तो सहायक कम्पनीको धितोपत्र आफ्नो वा आफ्नो परिवारको सदस्य वा अन्य कुनै पनि व्यक्ति वा त्यस्ता व्यक्तिको नियन्त्रणमा रहेको फर्म, कम्पनी वा संस्थाको नाममा वा अन्य व्यक्तिलाई खरिद बिक्री गर्न गराउन वा गर्न दिन, धितो बन्धक राख्न वा राख्न लाउन वा दान बकस दिन वा लिन, हस्तान्तरण गर्न वा लेनदेन गर्न पाइने छैन। बैंक वा वित्तीय संस्थाको सञ्चालक, कार्यकारी प्रमुख, लेखा परीक्षक, कम्पनी सचिव वा सो संस्थाको व्यवस्थापन तथा लेखा सम्बन्धी कार्यमा प्रत्यक्ष रूपले संलग्न व्यक्ति सो पदबाट अवकाश प्राप्त गरेको मितिले कति अवधिसम्म सो संस्थाको वा त्यस्तो सहायक कम्पनीको धितोपत्र आफ्नो वा आफ्नो परिवारको सदस्य वा अन्य कुनै पनि व्यक्ति वा त्यस्ता व्यक्तिको नियन्त्रणमा रहेको फर्म, कम्पनी वा संस्थाको नाममा वा अन्य व्यक्तिलाई खरिद बिक्री गर्न गराउन, दिन, धितो बन्धक राख्न, राख्न लगाउन वा दान बकस लिन दिन, हस्तान्तरण गर्न वा लेनदेन गर्न पाइने छैन। र यसको सही जवाफ हो साथीहरू, एक वर्षसम्म। एक वर्षसम्म। कति अवधिसम्म पाइने छैन त? एक वर्षसम्म। आफ्नो वा आफ्नो परिवारको स्वामित्वमा रहेको फर्म कम्पनीको नाममा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको कर्जा सम्बन्धी स्वघोषणा विवरण वार्षिक रूपमा आर्थिक वर्ष समाप्त भएको मितिले कति अवधिभित्र सञ्चालक समितिमा पेश गरी अद्यावधिक गरी राख्नु पर्नेछ। बैंक तथा वित्तीय संस्थाले आफ्नो संस्थाको सञ्चालकले आफू वा आफ्नो परिवारका सदस्य तथा आफ्नो वा परिवारको स्वामित्वमा रहेको फर्म वा कम्पनीको नाममा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूबाट लिएको कर्जा सम्बन्धी स्वघोषणा विवरण वार्षिक रूपमा आर्थिक वर्ष समाप्त भएको मितिले कति अवधिभित्र सञ्चालक समितिमा पेश गरी अद्यावधिक गरी राख्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू 35 दिनभित्र, 35 दिनभित्र। त्यस्तै गरी चौथो प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाले आफ्ना सञ्चालक, प्रमुख कार्यकारी अधिकृत तथा अधिकृत स्तरका कर्मचारीहरू र निजका परिवारको नाममा रहेको चल अचल सम्पत्ति र बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको विवरण हरेक आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र अद्यावधिक गरिराख्नु पर्नेछ? बैंक तथा वित्तीय संस्थाले आफ्ना सञ्चालक, प्रमुख कार्यकारी अधिकृत तथा अधिकृत स्तरका कर्मचारीहरू र निजका परिवारको नाममा रहेको चल अचल सम्पत्ति र बैंक तथा वित्तीय संस्थाबाट लिएको ऋणको विवरण हरेक आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र अद्यावधिक गरी राख्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू 35 दिनभित्र, 35 दिनभित्र। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त संस्थाको प्रमुख कार्यकारी अधिकृत भन्दा दुई तह मुनिसम्मको पद धारण गरेको पदाधिकारीलाई के भनिन्छ? इजाजत पत्र प्राप्त संस्थाको प्रमुख कार्यकारी अधिकृत भन्दा दुई तह मुनिसम्मको पद धारण गरेको पदाधिकारीलाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू उच्च व्यवस्थापन तहको पदाधिकारी, उच्च व्यवस्थापन तहको पदाधिकारी। त्यस्तै गरी छैटौं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाले संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी कार्यमा थप क्रियाशील हुन आफ्नो हरेक आर्थिक वर्षको खुद मुनाफाको कति प्रतिशत रकम छुट्याई संस्थागत सामाजिक उत्तरदायित्व कोष खडा गरी जम्मा गर्नु पर्नेछ? बैंक तथा वित्तीय संस्थाले संस्थागत सामाजिक उत्तरदायित्व सम्बन्धी कार्यमा थप क्रियाशील हुन आफ्नो प्रत्येक आर्थिक वर्षको खुद मुनाफाको कति प्रतिशत रकम छुट्याई संस्थागत सामाजिक उत्तरदायित्व कोष खडा गरी जम्मा गर्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू कम्तीमा 1%, कम्तीमा 1%। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाको संस्थागत सामाजिक उत्तरदायित्व कोषमा जम्मा भएको रकमबाट हुने खर्चमध्ये कति प्रतिशत विद्युतीय कारोबार प्रवर्धनका लागि खर्च गर्न सक्नेछ? बैंक तथा वित्तीय संस्थाको संस्थागत सामाजिक उत्तरदायित्व कोषमा जम्मा भएको रकमबाट हुने खर्चमध्ये कति प्रतिशत विद्युतीय कारोबार प्रवर्धनका लागि खर्च गर्न सकिनेछ? र यसको सही जवाफ हो साथीहरू बढीमा 5% सम्म, बढीमा 5% सम्म। त्यस्तै गरी आठौं प्रश्न साथीहरू, वाणिज्य बैंक तथा राष्ट्रिय स्तरका वित्तीय संस्थाहरूले संस्थागत सामाजिक उत्तरदायित्व कोषमा छुट्याएको रकमलाई वित्तीय साक्षरता प्रवर्धन गर्ने लगायतका क्रियाकलापलाई प्रोत्साहित गर्न प्रत्येक प्रदेशमा कति प्रतिशत खर्च हुने गरी खर्च गर्नुपर्नेछ? त्यस्तै गरी नवौं प्रश्न साथीहरू, वाणिज्य बैंक तथा राष्ट्रिय स्तरका वित्तीय संस्थाहरूले संस्थागत सामाजिक उत्तरदायित्व कोषमा छुट्याई खर्च गरेको विस्तृत संस्थागत विवरण प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो वेबसाइटमा प्रकाशन गर्नुपर्नेछ? वाणिज्य बैंक तथा राष्ट्रिय स्तरका वित्तीय संस्थाहरूले संस्थागत सामाजिक उत्तरदायित्व कोषमा छुट्याई खर्च गरेको विस्तृत संस्थागत विवरण प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति अवधिभित्र आफ्नो वेबसाइटमा प्रकाशन गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू, एक महिनाभित्र, एक महिनाभित्र। त्यस्तै गरी दशौं प्रश्न साथीहरू, कुनै एउटा इजाजत पत्र प्राप्त संस्थाबाट सञ्चालक रहेको व्यक्ति प्रचलित व्यवस्थाको अधीनमा रही कार्यकाल थप भएको अवस्थामा बाहेक सञ्चालक पदबाट जुनसुकै कारणबाट हटेको कति अवधि व्यतीत नभई राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त संस्थामा सञ्चालक लगायतका अन्य कुनै पनि हैसियतमा कार्य गर्न पाउने छैन। कुनै एउटा इजाजत पत्र प्राप्त संस्थामा सञ्चालक रहेको व्यक्ति प्रचलित व्यवस्थाको अधीनमा रही कार्यकाल थप भएको अवस्थामा बाहेक सञ्चालक पदबाट जुनसुकै कारणबाट हटेको कति अवधि व्यतीत नभई राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त संस्थामा सञ्चालक लगायत अन्य कुनै पनि हैसियतमा कार्य गर्न पाउने छैन। र यसको सही जवाफ हो साथीहरू, कम्तीमा 6 महिना, कम्तीमा 6 महिना। त्यस्तै गरी 11औं प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त क वर्गका वाणिज्य बैंकमा कार्यरत दोस्रो वरीयताको पदाधिकारी सेवाबाट हटेपछि कति अवधि व्यतीत नभई इजाजत पत्र प्राप्त संस्थाको समान प्रकृतिको पदमा नियुक्त हुन पाउने छैन? त्यस्तै गरी इजाजत पत्र प्राप्त क वर्गका वाणिज्य बैंकमा कार्यरत दोस्रो वरीयताको पदाधिकारी सेवाबाट हटेपछि कति अवधि व्यतीत नभई इजाजत पत्र प्राप्त संस्थाको समान प्रकृतिको पदमा नियुक्त हुन पाउने छैन? र यसको सही जवाफ हो साथीहरू, 6 महिना, 6 महिना। त्यस्तै गरी 12औं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा गाभ्ने वा गाभिने वा प्राप्ति प्रक्रियामा संलग्न भई एकीकृत कारोबार सञ्चालनको क्रममा वा एकीकृत कारोबार सुरु भएको कति अवधिभित्र पदमुक्त भएका वा सेवामा निरन्तरता नपाएका सञ्चालक, प्रमुख कार्यकारी अधिकृत तथा नायब प्रमुख कार्यकारी अर्को संस्थामा नियुक्त हुन व्यवस्थाले बाधा पुर्याउने छैन। बैंक तथा वित्तीय संस्थाहरू एक आपसमा गाभ्ने, गाभिने वा प्राप्ति प्रक्रियामा संलग्न भई एकीकृत कारोबार सञ्चालनको क्रममा वा एकीकृत कारोबार सुरु भएको कति अवधिभित्र पदमुक्त भएका वा सेवामा निरन्तरता नपाएका सञ्चालक, प्रमुख कार्यकारी अधिकृत तथा नायब प्रमुख कार्यकारी अर्को संस्थामा नियुक्त हुन व्यवस्थाले बाधा पुर्याउने छैन। र यसको सही जवाफ हो साथीहरू, 3 महिनाभित्र, 3 महिनाभित्र। त्यस्तै गरी 13औं प्रश्न साथीहरू, बैंक तथा वित्तीय संस्थाले वित्तीय साक्षरता सम्बन्धी विविध कार्यक्रम तथा लक्षित तालिमहरू सञ्चालन गरी महिला तथा सामाजिक रूपले पिछडिएका वर्गलाई वित्तीय सेवा सम्बन्धमा साक्षर बनाई वित्तीय सेवाप्रतिको पहुँच अभिवृद्धिका लागि सामाजिक उत्तरदायित्व कोषको कति प्रतिशत रकम खर्च गर्नुपर्नेछ? बैंक तथा वित्तीय संस्थाले वित्तीय साक्षरता सम्बन्धी विविध कार्यक्रम तथा लक्षित तालिमहरू सञ्चालन गरी महिला तथा सामाजिक रूपले पिछडिएका वर्गलाई वित्तीय सेवा सम्बन्धमा साक्षर बनाई वित्तीय सेवाप्रतिको पहुँच अभिवृद्धिका लागि सामाजिक उत्तरदायित्व कोषको कति प्रतिशत रकम खर्च गर्नुपर्नेछ? र यसको सही जवाफ हो साथीहरू 5%, 5%।